तपाईहरूमध्ये धेरैलाई थाहा छ, गोरखपुर गोरखनाथ मठको लागि प्रसिद्ध छ, जहाँबाट नाथी पन्थको सुरुवात भएको थियो। त्यो समयमा देशको सबैभन्दा ठूलो आध्यात्मिक अभियान थियो। खैबर पख्तुनख्वाबाट बङ्गालसम्म र पुरै राष्ट्रभरि, साथै नेपालको भित्रबाट महाराष्ट्रसम्म नाथीहरू जताततै थिए र उनीहरूका केन्द्रहरू र मन्दिरहरू थिए। गोरखनाथ देवताको रूपमा नेपालको राष्ट्र देवता पनि हुनुहुन्छ। 2065सम्म यो यस्तै थियो, तर राजतन्त्रको अन्त्यपछि अहिले त्यस्तो छैन। तर अझै पनि नेपाली जनताको लागि धेरै महत्त्वपूर्ण छ। अहिले हामी गोरखनाथ र गोरखनाथ मठबाट हुँदै गयौँ, जुन 1857 एडीदेखि स्वतन्त्रता आन्दोलनमा ठूलो तरिकाले संलग्न भएको छ। र तपाईहरूले पक्कै पनि चौरी चौराको बारेमा सुन्नुभएको छ, जुन भारतीय स्वतन्त्रता सङ्घर्षको एक अत्यन्त महत्त्वपूर्ण क्षण थियो। त्यो केही तरिकाले एक प्रकारको निर्णायक बिन्दु थियो। हरेक तरिकाले होइन, तर यसले हामीले स्वतन्त्रता आन्दोलन सञ्चालन गरिरहेको तरिकामा केही मात्रामा परिवर्तन ल्यायो। र अब अवश्य पनि गोरखनाथ मठले उत्तर प्रदेशका लागि मुख्यमन्त्री उत्पादन गरेको छ, योगी आदित्यनाथजी, जो जनताबीच धेरै लोकप्रिय हुनुहुन्छ र उहाँ संसदको 5 पटकका सदस्य पनि हुनुहुन्छ, लगातार 5 पटक। र यति सानो उमेरमा के तपाईँ पत्याउनुहुन्छ? जे होस्, त्यसैले हामीले नेपाल पार गर्यौं र लुम्बिनी गयौं, बुद्धको जन्मस्थान। यो त्यो ठाउँ हो जब गौतमकी आमा यात्रा गरिरहेकी थिइन् र उनले त्यस ठाउँमा गौतमलाई जन्म दिइन्। अवश्य पनि यो सबै प्रकारका पौराणिक कथाहरूले ढाकिएको छ, म त्यसमा जान चाहन्न। तर जे होस्, त्यहाँ एउटा भविष्यवाणी थियो कि या त ऊ महान सम्राट बन्नेछ वा ऋषि। उनी ऋषि बने, त्यसै कारणले संसारले अझै पनि उनलाई सम्झन्छ।